चाहिँ यो कालो झण्डा लाउने कार्यक्रमलाई तपाईले नेतृत्व दिइरहनु भएको छ है, यसमा चाहिँ तपाईले सरकारलाई कस्तो दबाव दिन चाहनुभएको छ?
यो तपाईँको एउटा हामीले यो गणतान्त्रिक पद्धतिमा नै हामीले 27 जुलाईदेखिको चाहिँ यो अध्यक्ष मन घिसिङको नेतृत्वमा हामीले लगाइरहेका छौँ, ताकि हामीले 20 वर्ष भइसक्यो गोर्खाहरूले मतदान गर्दै यसरी हामीले एमपीहरूलाई संसदमा पठाएको, तर हाम्रो जुन दीर्घकालीन मागहरू छ, जो ब्रिटिसकालीन मागहरू अहिलेसम्म पुरा भएको छैन। र यसपालि चाहिँ हाम्रो अध्यक्ष मन घिसिङले 2025 सम्म डेडलाइन दिनुभएको छ र 2025मा चाहिँ अब गोर्खाहरूको दीर्घकालीन मागलाई चाहिँ भारत सरकारले, भारतीय जनता पार्टीले 3.0 मोदी सरकारले चाहिँ पुरा गर्छ भन्ने हामी विश्वस्त छौँ। र हाम्रो यो मेसेज चाहिँ अब केन्द्र सरकारकोमा जानुको लागि तपाईहरू सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई डुवर्सको मिडियाहरूले तपाईहरूले यसलाई चाहिँ अब मिडियाको माध्यमद्वारा चाहिँ तपाईहरूले पुर्याइदिन्छ भने तपाईहरूलाई पनि हामी आशा गर्दछौँ। र हाम्रो गोर्खाहरू, स्वाभिमान गोर्खाहरू चाहिँ अब एक हुने समय आएको छ। विशेष हामी छुट्टाछट्टी भएको कारणले गर्दाखेरि नै हाम्रो यो दीर्घकालीन मागहरू, यो सदियौँ पुरानो मागहरू चाहिँ छिनाफाना भएकै छैन। त्यसै कारणले गर्दा यो दिन दिन प्रतिदिन चाहिँ ढिलाइ भएको कारण चाहिँ मलाई यस्तो लाग्छ। र हामी सबै पार्टी होइन, अब जातिको हितमा हामीले एकपल्ट फेरि आवाज उठाउँ, एउटा डेमोक्रेसी वेमा हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र हामी सबै यो फल्ना पार्टी त्यो ढिस्का पार्टी भन्ने होइन, तर गोर्खा स्वाभिमान भएर चाहिँ हामी लड्नुपर्छ। र 370 काश्मीरको मुद्दा, यो सदियौँ मुद्दालाई पनि उहाँहरूले पुरा गर्यो। फिलहाल भर्खरै 1 जुलाईदेखिको भारतको आइपिसी इन्डियन पेनल एक्टहरू पनि, इन्डियन पेनल एक्टहरूलाई पनि उहाँहरूले फेरबदल गर्नु सक्यो भने उहाँहरू एउटा कस्तो भन्दा will power भएको पार्टी हो र उहाँहरूले एउटा आशा साँचेको छ गोर्खाहरूको न्याय हुन्छै हुन्छ, गोर्खाहरूको माग संविधान एउटा तपाईँको सेन्सिटिभ माग हो भनेर यो, किनभने यो एरियाहरू जति पनि हाम्रो श्रीखोला रामहामहरू छ, यो एउटा नेपाल छुन्छ यो सिङ्गालीला रेन्जले। यो भारत सरकारले यो चिकन नेक एरिया हो। यहाँबाट हामी तपाईँको च्यानल माध्यमबाट हामी उहाँहरूलाई यही मेसेज दिन चाहन्छौँ, यो एरिया एकदम अन्तर्राष्ट्रिय बोर्डरले छुएको जग्गा हो। चाँडैभन्दा चाँडै उहाँहरूले भारतको संविधानभित्र हामीलाई अन्तर्भुक्त गर्नुपर्छ भनी म तपाईँलाई यही मेसेज दिन चाहन्छु।
सुन्नुहोस् न, कतिजना है अब यहाँ पहाडकै राजनीतिक दलहरूले अब सोच्ने गर्दैछ होइन, यो कालो झन्डा चाहिँ हाम्रै दाजुभाइलाई देखाएको भन्ने एउटा कतिजनाले बुझेको पनि छैन।
हजुर।
यो चाहिँ तपाईँहरूले यो त हाम्रै दाजुभाइलाई त देखाउनु त भएको होइन नि, होइन?
हजुर। अब हामीले यो बुझ्नुपर्छ, हामी गोर्खा भर्सेस गोर्खा लड्नु हुँदैन। जब तलको बङ्गाली सम्प्रदायहरू एक हुन्छ भनेदेखि, उहाँहरूको पार्टी एक हुन्छ भनेदेखि हामी गोर्खा जाति पनि एक हुनुपर्छ। मैले अघि भने इजरायलीहरू अहिले तपाईँहरूले गुगलमा सर्च गर्नुहोस्, एक करोड पनि छैन, तर इजरायलमा जब लडाइँ लाग्यो तब इजरायलीहरू आफ्नो देश वापसी जाँदैछ। किन भन्दाखेरि एकताको प्रतीक देखाउनुको लागि उहाँको देशहरूलाई सङ्कट आइपरेको छ। हामी पनि एक नहुनु, यही फुटेको कारणले गर्दाखेरि हामी टुक्रा टुक्रा भएर एउटा विभाजन भइसकेको छौँ। अब हामी एउटै मञ्चमा आउन तयार छौँ। यसै कारण हामी एउटा जनता हो, जनताको नातामा म पनि अगाडि आएको, यो मोरल सपोर्ट गर्नुको लागि चाहिँ आएको, मोरल सपोर्टको लागि चाहिँ आएको। र हाम्रोले यही दिकभ्रान्ति फैलाउनु हुँदैन। हाम्रोले हाम्रोलाई किन झन्डा देखाउनु? कालो झन्डा भनेको एउटा गभर्मेन्टलाई हामीले पोलिटिकल बार्गेनिङको लागि भारतीय जनता पार्टीले गर्छ। 2000 सालमा पनि छत्तिसगढहरू, झारखण्डहरू, तपाईँको उत्तराखण्डहरू राज्य भएको प्रमाण छ। हामीलाई पनि दिन्छ भन्ने, हामीले उनीहरूले दिँदैन भन्ने छैन, तर हामीलाई ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जनतामा दिकभ्रमित, हामीलाई एउटा यो भोट लाउने मिसिन जस्तो खालि बनाएको कारणले गर्दाखेरि अब गोर्खाहरूमा कता कता शङ्का उत्पन्न हुँदैछ। त्यसै कारणले गर्दाखेरि राजु बिष्टज्यू हाम्रो माननीय सांसद हुनुहुन्छ, उहाँको हातलाई दरिलो बनाउनुको लागि उहाँलाई देखाएको होइन हामीले। यहाँको स्थानीय भारतीय जनता पार्टी दार्जिलिङको खरसाङ कालिम्पोङले पनि बुझ्नुपर्छ, उहाँहरूलाई हामीले देखाएको होइन। हाम्रो राजु बिष्टजीले संसदमा उहाँले कुरा बारम्बार उठाएको छ, तर हाम्रो दार्जिलिङको स्वाभिमानी जनता हुनु कर लाग्छ हामीलाई।
किनभने हामी स्वाभिमान छुइन्न। हामी किन छुइन्न भन्दा आफ्नो आफ्नो दिशा बिन भएर हामी यताउता एउटा त्यो भड्खालोमा हामी हिँडिरहेको छौँ, परिरहेको छौँ। जब विभाजन भइसकेपछि हामीलाई शत्रुले हामीलाई जहिले पनि लडाएको हुन्छ, हाम्रो डिमान्डलाई फेल खुवाउने काम गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा राजु बिष्टले संसदमा भट्याउँदैछ भनेदेखि हामी गोर्खा स्वाभिमान भएर देउसुरे त भन्नु पर्यो नि, कि तपाईँहरूलाई के कसो लाग्छ? देउसी त भन्नु पर्यो। उहाँले भट्याइरहेको छ, हामीले देउसु भन्ने नै, देउसी भन्ने एक एउटा आवाज यो गोर्खाहरूको बुलन्द दिल्लीको जुन दिल्लीको मिडियाहरूले भनौँ, दिल्लीको ब्युरोक्रेट्सहरूले त सुन्नु पऱ्यो नि, सरकारहरूले सुन्नु पऱ्यो नि। अन्त पो ए यिनीहरू खाइरहेको छ, लगाइरहेको छ, यिनीहरू मोज मजामा छ, दार्जिलिङलाई केही चाहिएको छैन भन्ने मेसेज नगोस् भनेर चाहिँ हाम्रो 27 तारिकदेखि एउटा अध्यक्षले टेक ल्याएको छ। जबसम्म हामी यो माग हाम्रो फत्ते हुँदैन तबसम्म हामी यो आवाज हाम्रो सधैँ नै बुलन्द हुन्छ। हामी लड्ने गर्छौँ गोर्खाहरू, किनभने वीर जाति हो। हामी लड्दै बरु शहीद हुनु पनि हामी तयारी छौँ, तर हामी गणतान्त्रिक पद्धतिमा नै हामी जान्छौँ।
धन्यवाद।
हुन्छ, thank you.